नमस्ते, welcome to my channel. आजको भिडियो निकै महत्त्वपूर्ण हुनेछ। के पोखरामा व्यवसायीहरूले नै आफ्नो पसल आफैले आगो लगाएकै हो त? के पोखरामा व्यवसायीहरू चुर्लुम्मै डुबेर उकास्नै नसक्ने गरी डुबेर इन्सुरेन्स प्राप्ति गर्नको निमित्त आफ्नो दोकान आफैले आगो लगाएकै हो त? सुनौ आजको हाम्रो जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख श्यामबाबु ओलिया एसपी साहबज्यूलाई म हार्दिक निमन्त्रणा गर्दछु। यो विषयमा प्रश्न पार्न हुनको निमित्त हार्दिक अनुरोध गर्दछु।
चाहन्छु। र वास्तवमा उद्योगिक व्यवसाय र सुरक्षा एक आपसमा परस्पर रूपमा सम्बन्धित हुन्छ। यी दुईटा एकै सिक्काका पाटो हो पनि मैले भन्ने गरेको छु। जहाँ चाहिँ सुरक्षा हुन्छ त्यहाँ उद्योग व्यवसायीले निर्धक्कसँग व्यवसाय गर्न सक्छ र त्यसपछि अनि उहाँभित्र आर्थिक गतिविधि चलायमान हुन्छ। डराइ डराइ अब चाहिँ त्रासमा परेर विभिन्न किसिमका चाहिँ चेपुवामा परेर अब चाहिँ काम गर्ने फरक पाटोमा, तर सुरक्षाको पाटोमा चाहिँ यहाँहरूले जुन तरिकाले व्यवसाय गर्नुहुन्छ त्यसमा तपाईँ सुरक्षितै हुनुहुन्छ भन्ने मलाई लाग्छ। र यसमा अहिलेसम्म मैले आएको 6 महिना भयो, मैले त्यो किसिमको कम्प्लेन पाएको छैन। यदि त्यो विषयमा चाहिँ छ भने अब यो Pokhara chamber of commerce र उद्योग वाणिज्य सङ्घसँग छुट्टै बसेर सुरक्षाको विषयमा मात्रै इन्टरेक्सन गर्न सकिन्छ। अब सञ्जीव सरले भने जस्तो ट्राफिकको कुराहरू पनि आएको छ। यसमा ट्राफिक प्रहरी भनेको एउटा सडकमा उभिने, त्यसको चाहिँ हातमा एउटा रसिद हुन्छ र त्यसले चाहिँ फेला पारेपछि काटिहाल्छ, यसमा दया माया अलिक कमी हुन्छ भन्ने यो धेरै अब यहाँ सोध्यो भने त्यो 90% त्यहाँ आउँछ मलाई। त्यो किसिमको समस्या चाहिँ मैले सुन्ने गरेको पनि छु। अब काहीँ अझ एउटा कार्यक्रममा त यो पर्स्याङमा मात्रै महिला मलाई मात्रै चेक गर्नु भन्ने पनि आएको। अब यसमा कस्तो छ भने यो विषयमा पनि कुरा गरौँ, त्यस्तो छ भने त्यो एउटा राखौँ, कार्यक्रम राखौँ, ट्राफिकलाई पनि म एउटा ट्राफिक इन्सपेक्टरलाई बोलाउँछु अनि बसेर यसको समस्या समाधान पनि गरौँ। तर एउटा ट्राफिक एउटा लेन अनुशासन भनेको कस्तो हुन्छ भने मैले यो म जिल्ला प्रहरी कार्यालय आइसकेपछि पृथ्वी चोककोमा त्यो ट्राफिक लाइट चाहिँ कहिलेदेखि नचलाएको हो, त्यो चले पनि रहेछ। अनि ट्राफिकले यसरी यसरी छेकेर तपाईँको चाहिँ 8-10 वटा ट्राफिक बसेर त्यो मोटरसाइकलहरू गाडीहरू छेक्ने, त्यो पैदल यात्रीलाई चाहिँ तपाईँको बाटो काट्नलाई तनाव, कतिखेर दुर्घटना होला भने ट्राफिकलाई पनि असुरक्षित। अनि त्यसपछि त्यो अनि त्यसलाई तत्काल के गर्न सकिन्छ भनेर ट्राफिक लाइटमा सञ्चालन गर्न लगाएँ। अनि के पनि भएको रहेछ ट्राफिक लाइट। त्यहाँ एउटा ठेकेदारले आएर हेरेको थियो, उसले चाहिँ एक दिन उसले के कता कता के लाइन साइन मिलायो, कता चार्ज के गर्ने गर्यो, भोलिपल्ट त्यो लाइन त्यो ट्राफिक लाइट चल्यो। अनि त्यो लाइनबाट मान्छेहरूको ग्रुपका ग्रुप बाटो क्रस गर्न कति सजिलो छ, त्यो एउटा ट्राफिक बसेपछि काम पुग्छ। श्रीराम चोकमा यो जिरोमा मलाई ट्राफिक लाइट चलाउन 3 महिना लाग्यो, 6 महिना 5 महिना लाग्यो भनौँ, 3 महिना त मैले हामी एउटा विशेष मुद्दामा थियौँ, त्यसमा खासै बाहिर निक्लिनु पाइएन। त्यसपछि मैले यसो ट्राफिक लाइट चलाउनु भन्दाखेरि यतापट्टि अनवे कता नबिगेको, यताबाट जाने बाटो सिधै तपाईँ मासबाटै जाने बाटोमा कतिखेर एक्सिडेन्ट होला भन्ने एउटाले आउने क्रसमा त्यसलाई यता र उता गराइदिएपछि अनि ट्राफिक लाइटले काम गरिरहेको छ। अब हामी त्यो ट्राफिक लाइटमा गएर उभिन सक्दैनौँ। ट्राफिक लाइटमा गएर हामी आधा आधा मिनट 1 मिनट उभिनु पऱ्यो भने त्यो प्रलय हुन्छ होइन। अब त्यो कति छिटो पुगौँ भन्थ्यो, त्यो अब हामी हतार गर्छौँ। अब सवारी दुर्घटनाको कुरो हेर्ने हो भने दुर्घटनामा 99% त्यो दुई पाङ्ग्रेबाट दुर्घटना हुन्छ। धेरै कता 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 लडेर हालिदिएर आउँछ अनि त्यो गएर ठोकिएर आउँछ। अब ठुलो त्यो ट्रकमा तपाईँको अगाडि उकालोमा गइरहेको ट्रकमा पछाडि गएर गएर ड्याममा हानिदियो भने पनि त्यो यही ट्रकले गर्दा मेरो एक्सिडेन्ट भयो भन्छ। त्यसलाई पनि त्यो विकृतिहरू छ, त्यसलाई त्योमा लानुपर्छ, हामी त्यसको समस्या समाधान गर्नुपर्छ। र ट्राफिक रुल भाइलेसन गर्न चाहिँ पाइँदैन। ट्राफिक रुल भाइलेसन गर्यो भने अन्य कन्ट्रीहरूमा विकसित कन्ट्रीमा हेर्नु कति ठुलो कारवाही हुन्छ। यहाँ तपाईँको 1500 भने त्यो पनि नर्मल्ली हुन्छ। ट्राफिक रुल भाइलेसन किन त्यसले जोड्छ भने त्यो पैसासँग त्यो ट्राफिक कारवाही छ भने कि त्यसले आफ्नो सुरक्षाको लागि त्यसले चाहिँ मजबुत गर्छ। सुरक्षा भने ठुलो के जस्तो ठुलो के पनि होइन। अब तपाईँको एउटा गाडीमा गएर आफ्नो अङ्गभङ्ग भयो भने त्यो लाइफभरि तपाईँको त्यो मान्छे जान्छ, लाइफभरि। तर एकछिन तपाईँको वेट गरेर ट्राफिक रुललाई चाहिँ नाम लिएर हिँड्यो भने त्यो कति बेटर हुन्छ भन्ने कुराहरू। अब यसमा चाहिँ ट्राफिकका सबै कमी कमजोरी पनि होला, ट्राफिक सबै ठिक छ नि भन्दिनँ म। ट्राफिकका तपाईँको केही कुराहरू छन्, अब लामो वर्ष त्यो ट्राफिकमा बसेका छन्, तिनीहरूलाई अलिकति चेन्ज गर्न सक्ने, तिनीहरूलाई गराउन सक्ने चाहिँ अहिले अवस्था हामीले पनि हेरिरहेका छौँ। र यसको साथसाथै व्यवसायीहरूले यो जस्तै अस्ति हामीले न्यु रोडमा यो आफ्नै व्यवसाय आगो लगाउनेलाई मैले एउटा प्रेस मिट पनि गरेँ, समातेर जिल्ला प्रहरी कार्यालय प्रेस मिट पनि गरेँ। त्यस्तो पनि छ। त्यो तपाईँले अलिक बुझ्न त्यो सूचना चाहिँ दिनुपर्छ। त्यो अब यसमा चाहिँ के भन्छ, त्यसलाई पूर्वपक्षलाई जेल पनि चलान भइसकेको मान्छे, त्यो मैले लगाएकै होइन भन्छ, भँगाहरू हुन्छ, मलाई गोली ठोकिदिनुहोस् भन्छ।
म मिटिङमा छु।
उसले न्यायाधीश गरे पनि त्यही भने, श्रीमान गरे पनि त्यही भनेको जस्तो लाग्छ मलाई।
हेलो, म मिटिङमा छु।
तर उसले चाहिँ म कहाँ भन्दाखेरि चाहिँ सामान्य जिल्ला अदालतमा चाहिँ हामीले पेस गऱ्यौँ, अब जिल्ला सामान्य जिल्ला अदालत पूर्वपक्ष भइसकेको छ। तर त्यो म कहाँ आउँदाखेरि चाहिँ मलाई गोली ठोक्नुहोस्, मैले गरेकै होइन।
भन्छ मैले गरेकै छैन भने उसले चाहिँ त्यो त्यस्तो किसिमको गरेर, तर प्रमाणले सबै जुटाइसकेको छ है। अब त्यो किसिमको अनि यहाँ फेरि अलिक पोखरा आगोलाई बढिया पनि छ, कहिले कता आगोलाई भन्छ, कहिले फर्निचरमा आगोलाई भनेको छ, कहिले कहाँ दोहोरीमा भनेको छ, कहिले कहाँ भनेको छ। अब यो आगोलाई तपाईँको चाहिँ यो के हो त, किन आगोलाई भइरहेको छ? जस्तो तपाईँले एउटा फर्निचरमा आगोलाई भयो भने त्यसो फर्निचर व्यवसाय के छ, त्यो चलेको छ कि चलेको छैन, त्यसले कारोबार गरेको छ कि गरेको छैन, देखाउने मात्रै हो कि कति ट्रान्जेक्सन गर्छ, किन आगो लाग्यो, यो कुरो तपाईँले बुझ्नु जरुरी छ। प्रहरीले मात्रै बुझ्ने, प्रहरीले मात्रै अनुसन्धान गर्ने, प्रहरीले मात्रै ध्यान दिएर पनि हुँदैन, त्यस्तो मान्छेले निरुत्साहित गर्नुपर्छ।
यसमा यो आगलागी सम्बन्धीमा मैले
एकछिन एकछिन। अनि त्यो भएको कारणले यसको साथसाथै लिएर गएर तपाईँको अब अहिले हामीले एउटा ऊ चाहिँ क्रिप्टो कारोबारी समात्यौँ, अस्ति 42 करोडको बिगो माग्दै गरेर हामी जिल्ला अदालतमा, समान जिल्ला अदालतमा मुद्दा दायर गरेका छौँ। अस्ति स्कुटर हरायो, तपाईँको एउटा पत्रकार महोदयको स्कुटर हरायो, उहाँको स्कुटर चाहिँ हराइसकेपछि हामीले निवेदन दियौँ, उहाँले जिल्ला प्रहरी कार्यालयले चाहिँ उहाँले हामीलाई खोजिदिएन गरेन भनेर अलिक स्ट्याटस पनि लेख्नुभएको थियो। पछि हामीले त्यो मान्छे पत्ता लगायौँ, पत्ता लगाएर 9जनाको ग्रुपमा 8जना ग्रुपमा समातेको छ, 10वटा मर्चा 11वटा स्कुटर छ। अनि उहाँलाई अहिले जारी दरखास्त लिएर आउनुहोस् भनेर चाहिँ हामी बोलाएको पनि छौँ। अब यो फेरि कस्तो छ नि, स्कुटर तपाईँको हामी पुरानो मोडल स्कुटर चलाउँछौँ, त्यो साँचो तपाईँको काँटीले नै खोल्ने साँचो लिएर हिँड्छौँ कि हामी, त्यसो फटक्क काँटीले खोल्ने, त्यहाँ साँचो हाल्दा साँचो खस्या भन्छ, हामी मतलब गर्दैन, अनि लडेर आएको छौँ, अब स्कुटर हरायो भन्छौँ। त्यो कीहरू हेर्नुपर्ने हुन्छ। त्यो अलिकति तपाईँको यी सबै कुरा आफैसँग जोडिएका कुराहरू हुन् कि। अनि त्यसमा चाहिँ त्यो केटाहरू सबै त्यो अन्डर 18का केटाहरू छ, हेर्नुहोस् है, अन्डर 18 केटाहरूले त्यति ठुलो लाने स्कुटर लाने जलाइदिएको छ, स्कुटर चोरेर लग्यो, स्कुटर जलाएको छ।
अन्डर 18कोले लाइसेन्स पाउँछ?
एकछिन एकछिन एकछिन।
पाउँछ।
अनि त्यो भएको कारणले यसमा चाहिँ तपाईँको अन्डर 18ले लाइसेन्स चोरेले के लाइसेन्स चाहियो, होइन, चोरेले लाइसेन्स चाहिएन नि। त्यो भएको कारणले यस्तै यावत कुराहरू तपाईँले यो हाम्रो जिल्ला प्रहरी कार्यालय कास्कीले गरेका कुराहरूमा यहाँले मलाई त प्रशंसा गर्नुपर्छ। मलाई तपाईँले यो यस्तो गरिदियो, तपाईँले यस्तो गर्नुहोस् है, यति तपाईँले यस्तो गरिदिनुहोस् है, तपाईँले यो गरिदिनुहोस्, मलाई तपाईँले विरोध गर्नुभयो भने बल्ल मलाई खुसी लाग्छ कि, त्यो बल्ल मलाई सुध्रिन पाउँछु नि त। मेरो डिस्ट्रिक्ट पुलिस अफिस कास्कीको चाहिँ फेसबुक पेज छ, त्यसलाई फलो गर्नुहोस्। जिल्ला प्रहरी कार्यालयले गरेका गतिविधि सबै हामी त्यहाँ राखिदिन्छौँ। र तपाईँ ती कुराहरूमा हामी र तपाईँ हाम्रो चाहिँ सहकार्य हुनु पऱ्यो कि सहकार्यबाट अगाडि बढ्नु पऱ्यो। र पोखरालाई तपाईँ जसरी हामीले एउटा यो यति ब्युटिफुल सिटीमा हामी बसेका छौँ, हामी कहीँ घुम्न जानु पऱ्यो भने कहाँ जाने भने पोखरा आउँछौँ पहिला। यो ठाउँमा हामी बसेर यहाँको गतिविधि, यहाँको व्यवसाय, यहाँको क्राइमलाई हामीले तपाईँको चाहिँ त्यो क्राइमलाई चाहिँ निरुत्साहित गर्ने, अपराध अनुसन्धान गर्ने, सफल अपराध अनुसन्धान गर्ने र व्यवसायलाई हामीले सहयोग गर्न सक्यौँ भने त हामी बसिरहेको काम भयो। त्यस कारणले यो म चाहिँ पोखरा चेम्बर अफ कमर्सलाई पनि एउटा त्यस्तो छ भने अहिले उहाँ सञ्जीव सरले उठाउनु भएको छ, अहिले गएकोले उहाँले मेरो अगाडि विरोध गर्नु राम्रो लाग्यो, त्यो मैले सुन्न पाएँ नि त। त्यो यो कुराहरू चाहिँ आउनुपर्छ। जस्तै अब यो कुराहरू जस्तै अब यो भयो, यो केही कुराहरू छ भने चेन्जेस गर्नुपर्छ, वा मान्छे परिमार्जन गर्नुपर्छ, त्यसलाई नयाँ किसिमले लानुपर्छ। र हामीले केही कुरा सुन्यो भने पनि गर्ने हो, नत्र म अब दिउँसो बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म मान्छेसँग हिँडेर बस्नु परेको हुन्छ, कहिले मिटिङमा हुन्छ, कहिले कहाँ, सबै कुरो कहाँ सुन्न सकिँदैन। त्यसले गर्दाखेरि यी कुराहरू तपाईँले मलाई चाहिँ मेरो पर्सनल फोनमा पनि तपाईँ जानकारी गर्न सक्नुहुन्छ, मेसेजबाट गर्न सक्नुहुन्छ, वाट्सएपबाट म फटाफट भनिरहेको छु। गुन्डागर्दी चाहिँ निश्चित गर्नुपर्छ भन्ने हो। गुन्डागर्दीको नाममा चाहिँ तपाईँहरूको चन्दा आतङ्क के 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 त्यो चाहिँ जिरो टोलरेन्स तपाईँले भन्नु पऱ्यो कि भन्नुहोस् न। तपाईँ भने 5 मिनटमा म कार्यालय आउँछु, तर आउँदैन खबर। त्यो मतलब के तपाईँहरूले सुरक्षित हुनुहुन्छ, एकदम राम्रो बिजनेस गर्नुहुन्छ, राम्रो व्यवसाय गर्नुहुन्छ भने बुझ्छु म पनि। त्यस कारणले गर्दा यी सबै यावत कुराहरू छन्, यसमा चाहिँ बसेर र यो जुन क्यालेन्डर विमोचनमा यसरी ओमराज बास्तोला सरले बोलाएर एउटा राख्ने आफ्नो केही शब्द केही राख्ने मौका दिनुभएकोमा म उहाँलाई विशेष धन्यवाद दिँदै पोखरा चेम्बर अफ कमर्सको।